Everyone, welcome back to my YouTube channel. आज चाहिँ मैले दिनभरि चाहिँ मलाई भ्लग गर्नु एकदम अल्छी लाग्यो होइन। अल्छी भन्दा पनि अब जोस जाँगर हुन्छ नि, त्यस्तोहरू एकदमै चल्दै चलेन होइन। अब यति बेला 7 बजिसकेछ अहिले हो। अब यति बेला चाहिँ अब हाम्रो डिनरको टाइम भयो। अब डिनरमा के बनाउने, कसो बनाउने भनेर अब उयो भयो होइन, सल्लाह भयो। सल्लाह भन्दामा अब कुरा भयो। अब आज चाहिँ हामी थुक्पा बनाउने भन्दैछ बहिनीले। अब म त्यही थुक्पाको रेसिपीहरू तपाईँहरूलाई म भन्ने छु, हेरिदिनुहोस् होला आजको भ्लग है त। थुक्पा चाहिँ यस्तो टाइपको छ, ग्याथुप। यो चाहिँ यसलाई चाहिँ ग्याथुप भन्छ। अन्तखेरि अब यसलाई चाहिँ अहिले अब सुप बनाएर हाल्नुपर्छ। यो चाहिँ यस्तो पाउँछ नि त, यो चाहिँ हेर्नुहोस् ल, म देखाउँछु ल तपाईँहरूलाई खोलेर। यो चाहिँ यस्तो यस्तो ठुल्ठुलो हुन्छ। अरू बेला हामीले थुक्पा खाँदाखेरि डल्लो डल्लो हुन्छ, यो चाहिँ च्याप्टो च्याप्टो टाइपको हुन्छ होइन। अब चाहिँ स्टार्ट गर्नुपर्छ। यहाँ चाहिँ अब तपाईँहरूको कुकरमा चाहिँ हाम्रो यो सब भइसकेको छ, प्याज स्याज सबै हालिसकेको छ। अब यसलाई अलिकति फ्राई गर्नुपर्छ होइन। तेल चाहिँ कम्ती हाले पनि हुन्छ, किनभने यो त अब झोल बनाउने त हो, झोलमा थुक्पा हाल्ने त हो होइन। त्यही भएर चाहिँ तेल कम्ती हालेको छ हामीले। देखेको छ कि छैन? छोड्नु न डढी। म चाहिँ अचार बनाउँछु होइन। थुक्पामा त अचार नभए त मिठै हुँदैन होइन। अब त्यसपछि चाहिँ यसमा चाहिँ मैले अब मिक्सचर ग्राइन्डरमा हालेको छु यो लसुन, टमाटर अनि यो के पो त्यो डल्लेको अचार बनाउँछु। पिरो पिरो अचारै मिठो हुन्छ थुक्पामा त होइन। मैले टमाटर पनि मजाले उसिनेर बोइल गरेर राखेको छु। अब म यसलाई गरेर पिस्ने छु। यति भएको छ। अब म ग्यारेर पारिहाल्छु है त। मेरो अचार पनि रेडी भइसक्यो हो। हेर्नुहोस् कस्तो दामी भएको छ कि। यो पिरो भएछ, डेन्जर पिरो भएछ, डेन्जर। अब विन्टरमा त डेन्जर पिरो नै हुनुपर्छ। पिरो खायो भने त हट हुन्छ, हट। अचार पनि रेडी भयो। यहाँ चाहिँ क्यामेरामा चाहिँ अलिकति पहेँलो पहेँलो देखेको छ, तर यो पहेँलो होइन, रातै छ। मेरो चाहिँ अलिकति क्यामेराको सेटिङ नमिलेर चाहिँ यस्तो देखिरहेछ, तर दामी पिरो एकदम दामी भइरहेछ, हट भइरहेछ है। अब चाहिँ थुक्पाको यो के पो यो सुप पनि रेडी हुँदैछ हाम्रो। कुकरमा बसाइसकेको छु। अब त्यसपछि चाहिँ तपाईँहरूलाई अब यो कुकरमा सिटी लागेपछि मजाले मासुहरू राम्रो पाकेपछि चाहिँ हेर्नुपर्छ अब कस्तो हुन्छ हेर्नु है। यहाँ अब सिटी लाग्छ। अब म चाहिँ धनियाँ र प्याज काट्छु, त्यसपछि त्यो माथिबाट छर्नुलाई नि धनियाँ र प्याज काट्छु मजाले। यस धनियाँ चाहिँ दामी भइरहेको छ, दामी छ हरियो छ एकदमै। प्याज र यो के पो यो धनियाँ पनि काटिसकेँ। पुरा आँखा पोल्यो एकदम, आँसु मलाई पुरा निस्क्यो। प्याज काट्न सक्दिनँ नि त, त्यही भएर प्याज काट्नु नसक्नेहरूले चाहिँ घरको गृहस्थी गर्न सक्दैन भन्छ, हो कि होइन? होइन, त्यो चाहिँ म त एउटा प्याज काटेको झन्डै मरेँ। हाम्रो सुप पनि रेडी भइसक्यो। सुप चाहिँ यस्तो भयो। अब थुक्पा पनि हालिसक्यो हामीले होइन। अब यसलाई अलिकति फेरि पनि बोइल गर्ने। यसलाई हामीले सुप बनायो पहिला, त्यसपछि थुक्पा हालिरहेछ। अब यो थुक्पा अलिकति पाकोस् भनेर चाहिँ मैले यहाँ हालिसकेको छु। अब यसमा अलिकति टमाटर हाल्नुपर्छ। टमाटरको पनि अलिकति टेस्ट आउँछ नि त, अमिलो अमिलो टाइपको। यसमा भेनिगर पनि हाले पनि हुन्छ, तर मैले भेनिगर हालेको छुइनँ।
तपाईँहरूले भेनिगर छ भने भेनिगर पनि एड गरे हुन्छ, भेनिगर पनि एड गरे हुन्छ तपाईँहरूले। अब यसमा टमाटर हालेपछि अलरेडी, अब यसमा चाहिँ टमाटर हालेपछि त अलिअलि अमिलो आइहाल्छ होइन। यस्तो भइरहेछ, कच साउन्ड आइरहेछ है। दामी हुँदैछ। अब चाहिँ हेर्दै जानुहोस् है त। थुक्पा चाहिँ रेडी भयो मेरो, हेर्नुहोस् है, दामी भएको छ हो। अचार, प्याज, यो के हो, धनियाँ, यस्तो दामी भएको छ हेर्नुहोस् न। अब म टेस्ट गरेर भन्छु है तपाईँहरूलाई कस्तो चाहिँ दामी भयो कि भएन भनेर। निम्बु पनि दामी हुन्छ हुनु चाहिँ। दामी। वाउ है, वाउ।
कस्तो चाहिँ भएछ?
दामी।
आटाको चाहिँ बनाउँदैछ है।
स्टाइल पार्दै खानु पर्ने नि त।
खै कहाँ चाहिँ गनायो हौ, खै हेरौँ त।
दामी भएको छ, केही भएको छैन।
तपाईँलाई नि यस्तो भएको कि अरूले पकाएको चाहिँ पनि घिन लाग्यो?
होइन हौ।
आफूले पकाउने बानी भएर।
बनाएको जस्तो लाग्यो।
खै सुँघौँ त।
मिठो भयो।
के चाहिँ गनायो हौ?
कस्तो मिठो भयो है।
मिठो भयो।
सुप।
मलाई यस्तै खानु मन थियो।
निम्बु पनि हाल्नुपर्छ। सोया ससले नै निम्बुको काम गर्छ नि खासमा त। ब्याकग्राउन्ड चाहिँ इग्नोर गरिदिनुहोस् होला क्या। अचार दामी भएछ है।
के चाहिँ बनाएको? खायो नौबाले यति बनायो।
ल, अब म बिस्तारै खान्छु। आजलाई भिडियो यति नै। Like, comment, share and subscribe गर्नु नभुल्नु होला होइन। अब मेरो बिस्तारै खाँदैछु होइन, यति खाइसकेँ, अब खाँदैछु। ठिकै छ, अब गुड नाइट भन्दै आजको भिडियो यति नै।